नमस्कार, म अनन्ता खनाल। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा कक्षा 11 र 12 का लागि तयार पारिएको नयाँ पाठ्यक्रममा आधारित अनिवार्य नेपाली विषय अन्तर्गत वीर पुर्खा कविताको लयात्मक वाचन र विवेचना लिएर उपस्थित भएकी छु। आशा छ तपाईहरूले यो भिडियो मन पराइदिनुहुनेछ र पूर्ण लाभ लिनुहुनेछ। अब लागौं स्रष्टा परिचयतर्फ। समालोचना सम्राट वासुदेव त्रिपाठीको जन्म 1999 साल चैत्र 13 गते तनहुँ जिल्लामा माता गोमादेवी र पिता प्रेमदेवको सन्तानका रूपमा भएको हो। नेपाली र अंग्रेजी विषयमा स्नातकोत्तर, संस्कृतमा आचार्य गर्ने त्रिपाठी नेपाली साहित्यमा पहिलो विद्यावारिधि गर्ने व्यक्तित्व हुन्। उनले कवि शिरोमणि लेखनाथ पौड्यालको कवित्व विश्लेषण तथा मूल्याङ्कन विषयमा विद्यावारिधि गरेका छन्। विश्वविद्यालयका प्राध्यापक त्रिपाठीले विश्वविद्यालय किर्तिपुर नेपाली केन्द्रीय विभागको प्रमुख, मानविकी संकायका डिन तथा प्रज्ञा प्रतिष्ठानका उपकुलपतिका रूपमा रहेर काम गरेको पाइन्छ। साथै उनले सम्पादक भएर पनि काम गरेको पाइन्छ। नेपाली साहित्यका बहुमुखी प्रतिभा त्रिपाठी मूलत समालोचक भए पनि कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध जस्ता विधा तथा बाल साहित्यकारका रूपमा पनि सुपरिचित छन्। नेपाली साहित्यका होनहार व्यक्तित्व त्रिपाठी समालोचना सम्राट, गोर्खा दक्षिण बाहु दोस्रो र चौथो, मदन पुरस्कार 2032, महेन्द्र विद्याभूषण लगायत थुप्रै मान पदवी तथा पुरस्कारबाट सम्मानित छन्। उनका प्रकाशित कविता संग्रहहरू तीन थुङ्गा, देशको महिमा, सम्झना कुञ्ज, जीवन कुञ्ज, सिर्जना कुञ्ज, रचना कुञ्ज रहेका छन्। लागौं वीर पुर्खा कविताको लयात्मक वाचनतर्फ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोकेथ्यो र। गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो, पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुँदै होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। दिगर्चमा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रवती किनारभरि पौरखको चिनो होला, बेत्रवती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। काथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। वीर पुर्खा कविताको विवेचना। वीर पुर्खा कविता देशप्रेम, देशभक्ति भावनाले ओतप्रोत भएको कविता हो। यस कवितामा पृथ्वीनारायण शाह, अमरसिंह शाह, कालु पाण्डे, बलभद्र कुँवर, भक्ति थापा जस्ता वीर पुर्खाहरूले आफ्नो ज्यानको बाजी लगाएर देशको स्वाभिमान बचाएको, अखण्ड राष्ट्र निर्माण गर्न गरेको बलिदानीपूर्ण भावनाको स्मरण गर्दै यो कविता रचना गरिएको छ। बैरीका सामु कहिल्यै नझुक्ने, आफ्नो ज्यानको बलिदान दिन तयार रहने साहसी वीर गोर्खाली हाम्रा पुर्खाहरूको अदम्य साहस र पौरखबाट नै आज हिमाल पहाड तराईले सुसज्जित सिङ्गो नेपाल हामी नेपालीहरूले प्राप्त गरेका छौँ भन्ने भाव यस कवितामा प्रस्तुत गरिएको छ। सिङ्गो नेपाल सृजना गर्न, आफ्नो जन्मभूमिको अखण्डता जोगाउन उद्यत रहेका हाम्रा वीर गोर्खाली पुर्खाहरूको गतिलाई, वेगलाई, साहसलाई खोला, पहाड आदि केहीले पनि रोक्न सकेन, छेक्न सकेन, शत्रुको कुनै पनि तागतले केही गर्न सकेन। देशको अखण्डता, सार्वभौमिकता जोगाउन गरुडको वेगमा हुइकिने हाम्रा साहसी वीर पुर्खाहरूलाई कसले, कुन शक्तिले रोक्न सक्यो र, कुन आकाशले बाँध्न सक्यो र, कुन पहाडले छेक्न सक्यो र? कसैको केही सिप लागेन। उनीहरूले आफ्नो अदम्य साहसका साथ आफ्ना पाइलाहरू अगाडि बढाइरहे र हिमाल पहाड तराई सहितको सिङ्गो नेपाल, सुन्दर नेपाल रचना गरे भन्दै वीर गोर्खालीहरूको साहसलाई कविले स्मरण गरेका छन्, उच्च सम्मान गरेका छन्। नेपाली वीर पुर्खाहरूको त्याग, योगदान, बलिदान नेपाली जनमानसको मुटुमा, ढुकढुकीमा रहिरहनेछन्। हाम्रा पुर्खाहरूले सिङ्गो राष्ट्र, एकीकृत राष्ट्र, अखण्ड राष्ट्र निर्माण गर्न चालेका साहसिक कदम, बलिदानी पूर्ण भावलाई सम्झेर टिस्टा अझै रोइरहेको होला। त्यस्तै एकीकृत राष्ट्र निर्माण गर्ने क्रममा जीवन उत्सर्ग गरेका हाम्रा वीर पुर्खाहरूको रगत रावीले अझै पनि धोइरहेको होला भनेर नेपाली भूभागबाट छुट्टिनु परेका नदीहरू टिस्टा र रावी अझै पनि दुखी छन् भन्ने भाव प्रस्तुत गरिएको छ। त्यस्तै काङ्गडा र कलङ्गाका ढुङ्गा माटोले पनि हाम्रा वीर पुर्खाहरूको साहस र योगदानलाई भुल्न सकेका छैनन् भने हाम्रा वीर पुर्खाहरूको स्मरणलाई ताजै बनाइराखेको भाव यहाँ प्रस्तुत गरिएको छ। उत्तरतर्फ चीनमा अवस्थित डिगर्चामा हाम्रा साहसी वीर पुर्खाहरूको पाइलाका डोबहरू त्यहाँका हिउँभित्र अझै पनि हुन सक्ने र बेत्रावतीका किनारमा हाम्रा पुर्खाहरूको पौरखको चिनो अझै पनि प्राप्त गर्न सकिन्छ भनेर पूर्व पश्चिम, उत्तर दक्षिण जुनसुकै सिमानामा पनि हाम्रा साहसी पुर्खाहरूको वीरताको चिनो गाथा पाइन्छ भनिएको छ। इतिहासलाई निहाल्ने हो भने अखण्ड नेपाल सिर्जना गर्न हाम्रा वीर पुर्खाहरूले कुनै पनि शक्तिसँग नझुकिकन भोकै तिर्खै नाङ्गै बसी ढुङ्गा मुढा भाला तरवार खुकुरीका भरमा बैरीसँग लडिरहे, हार मानेनन्। जित हासिल गरे तापनि मित्रताको भावनामा विभिन्न सन्धि सम्झौताका कारण आफ्नो भूमि विदेशी राष्ट्रमा गाभिन पुगे तापनि हाम्रा वीर पुर्खाहरूको देशप्रतिको भाव, प्रेम, समर्पण, योगदान, शूरता, वीरतालाई कसैले पनि भुल्न सक्ने छैनन्। स्वर्णिम अक्षरले इतिहासका पानामा लेखिएका छन् भन्ने भाव पनि यहाँ प्रस्तुत गरिएको छ। बैरी पक्षले नेपाली वीर पुर्खाहरूलाई हराउन पानीसम्म खान नदिनका लागि विभिन्न नाकाहरू थुनिदिएर विचलित बनाएका थिए। हाम्रा वीर पुर्खाहरूले पानीको मुहानसम्म पुगी पानी खाने प्रबन्ध मिलाएका थिए। अनेक समस्या, भोक र तिर्खामा नआत्तिकन आफ्नो साहस धैर्यतालाई नगुमाइकन जस्तोसुकै चुनौतीलाई पनि आत्मसात गर्दै युद्धमा होमिरहने यस्ता वीर पुर्खाहरूको पौरखको गीत र गौरव चन्द्र सूर्य अङ्कित झण्डामा नेपाल र नेपाली रहुन्जेल फहराइरहनेछ भनेर हाम्रा वीर पुर्खाहरूको पौरख, गौरव, साहस, योगदान, बलिदानलाई कविता मार्फत मुक्त कण्ठले प्रशंसा गायन गरिएको छ, स्मरण गरिएको छ। यसरी हाम्रा वीर पुर्खाहरूले हाम्रो सिङ्गो राष्ट्र निर्माण गर्न, सुन्दर राष्ट्र निर्माण गर्न चालेका पाइलाहरू, गरेका योगदानहरूलाई यस कविता मार्फत सम्प्रेषण गरी जनमानसलाई पनि, नेपाली जनलाई पनि राष्ट्रियताको पक्षमा, राष्ट्रभक्तिको पक्षमा उभिनको लागि आह्वान पनि गरिएको छ। हाम्रा वीर पुर्खाहरूको जस्तो देशभक्ति भावना, त्याग, समर्पणको भावना हामी सम्पूर्ण नेपालीमा जागृत हुन सकोस्, देशको अखण्डता र देशको समृद्धिको पक्षमा नेपाली मन रम्न सकोस्, वीर पुर्खाहरूको आशीर्वाद पाइरहन सकौँ, उहाँहरूमा हार्दिक श्रद्धाञ्जली। अन्त्यमा तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।